एउटा बाख्राले करोडभन्दा बढी कमायो
कमाएँ। घरको यहाँको गर्दा त पुग्छ, करोडभन्दा माथि पुग्छ।
है।
यही बाख्राबाटै घर बनाइएको छ गाउँमा, अहिले पक्की घर, रोजगार दिएको छ। अहिले कतै जानु परेको छैन, घरमै बसी बसी।
एउटा बाख्राबाट व्यावसायिक रूपमा उहाँको अभिभावकले बाख्रा पालनको यात्रा सुरु गर्नुभयो। त्यही बाख्राले अहिले उहाँको यो ठाउँमा 1 करोडको पुँजी जोडिसकेको छ।
एउटा माउबाट सुरु गरेको, त्यही माउले ब्याउने बेच्ने उस गर्दा गर्दा अहिले त्यत्र भइसक्यो।
हजुर
100वटाभन्दा बढी छन् हाल।
है।
हजुर,
एउटा बाख्राबाट व्यावसायिक रूपमा बाख्रा पालनको यात्रा सुरु गरेर 150वटासम्म बाख्रा पुर्याउन सफल एकजना किसान टेकप्रसाद बास्तोलालाई तपाईँहरूमाझ प्रस्तुत गर्ने तयारी गरिराखेका छौँ। वार्षिक कति जति कारोबार हुन्छ सर अहिले?
अहिले वार्षिक त्यही 10 देखि 12 लाखको वर्षमा हुन्छ।
कारोबार हुन्छ है।
फेरि यो महिनै पछि हुँदैन, वर्षमा एकचोटि हुन्छ।
त सिजनमा हुन्छ।
हजुर, एक सिजन दसैँ तिहारमा बढी हुन्छ, अरू बेलामा कम हुन्छ।
व्यावसायिक रूपमा बाख्रा पालन गरेर सफल हुनुभएका किसानको भिडियो तपाईँले कहाँबाट हेर्दै हुनुहुन्छ कृपया तलको कमेन्ट बक्समा लेखिदिनु होला। 100वटा बाख्रा पाल्नुभएको छ, खेतीपाती पनि गर्नुहुन्छ है,
आफूलाई खाने केही किन्नु पर्दैन, तरकारी चामलहरू अन्नहरू केही किन्नु पर्दैन।
चामल पनि किन्नु पर्दैन, खेत रोप्नुहुन्छ,
40 मुरी जति धान हुन्छ, 15-16 मुरी बेचिन्छ, अरू राखिन्छ, पुरानो पुरानो हुन्छ घरमा।
नयाँ नयाँ बेचिन्छ।
हजुर,
कति कायदा रहेछ त? खर्च केमा हुन्छ त तपाईँहरूको गाउँमा?
खर्च भनेको अब त्यही नुन किन्नु पर्यो, तेल किन्नु पर्यो, अब घरमा जे छैन त्यही किन्नु पर्यो, बिरामी हुँदाखेरि उपचार गर्नु पर्यो, बाख्रालाई औषधि ल्याउनु पर्यो, जुकाको औषधि ल्याउनु पर्यो, कहिले बिरामी हुन्छन्।
चिनी चियापत्ती। र व्यावसायिक रूपमा बाख्रा पाल्ने किसानहरूको हातसम्म यो भिडियो पुगोस् भनेर पनि यो भिडियोलाई धेरैभन्दा धेरै तपाईँले सेयर गरिदिनु होला। कति छन् त हजुरको अहिले बास्तोला एग्रो फार्ममा बाख्रा कति पालिराख्नु भएको छ?
अहिले 100वटा छन् साना माउपाठा खसी बोकाहरू।
हो,
बाख्रा पालन गर्न चाहनुहुने साथीहरूलाई बाख्रा उपलब्ध गराउन सक्छु। सम्पर्क गर्नका लागि 9805857386 मा सम्पर्क गरेर मैले बुझेसम्मको जानकारी र बाख्राका पाठापाठी माउहरू उपलब्ध गराउन सक्छु।
गाउँमा ठाउँमा आफ्नो भूगोल अनुसार कसरी बाख्रा पाल्न सकिन्छ भन्ने बारेमा चाहिँ आज हामी उहाँसँग गफगाफ गर्छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्कार सर।
नमस्कार सर, नमस्ते, सन्चै हुनुहुन्छ?
ठिकै छ, ठिकै छ। अनि तपाईँको परिचय दिनु, त्यसपछि व्यावसायिक रूपमा बाख्रा पालन कसरी सुरु भयो, के के गर्दै हुनुहुन्छ अनि गफगाफ गरौँला है त।
ए, मेरो नाम टेकप्रसाद बास्तोला,
हजुर,
बास्तोला एग्रो फार्मको सञ्चालक।
कति भयो बाख्रा पाल्न थाल्नुभयो तपाईँहरूले
बाख्रा पाल्न सुरु गरेको भयो 20 वर्ष जति।
है?
हजुर
यो चाहिँ तपाईँको बेसीको गोठ।
हजुर, यो मेरो बेसीको गोठ, गाउँमा अर्कै फर्म छ, घर गोठहरू बाख्रा थुन्ने खोरहरू छ घर।
हजुर, अब यहाँ चाहिँ के गर्नुपर्छ त तपाईँले?
यहाँ बिहान 6 बजे उठ्नु, पहिला खाना पकाउने, अनि बाख्रा ब्याएकालाई पाठा माउहरू निकाल्ने, अनि पाठाहरूलाई दुध खुवाउने, अनि ती सानो पाठालाई बन लाने कुरो भएन, घरमै गोठमै राख्नुपर्छ, अनि गोठमा राख्दाखेरि घाँस काट्नुपर्छ।
आज घरबाट आउनुभएको,
बिहान घरबाट आएको।
यहाँ पकाउने खाने, अब आजलाई तपाईँ एक्लै हो?
आजलाई म एक्लै हो, आफैले पकाएर खाने।
भ्याइन्छ त?
भ्याइन्छ, समय मिलाउनु पर्यो।
के छ त आजको तरकारी तपाईँको?
आजको त्यही साग आलु अनि दाल बनाइन्छ,
कस्तो मिठो पकाउनुहुन्छ?
मिठाई बनाइन्छ।
ल, अहिले दाल बसालेर आउनुभयो होइन त?
दाल पाकिराखेको छ।
कति छन् त हजुरको अहिले बास्तोला एग्रो फार्ममा बाख्रा कति पालिराख्नु भएको छ?
अहिले 100वटा छन् साना माउ पाठा खसी बोकाहरू, पाठा पठ्याङ्ग्रीहरू।
हो, धेरै कतिवटासम्म भएको थिए
अहिलेसम्म धेरै भनेको 150वटा।
अहिलेसम्म?
हजुर,
कतिवटाबाट सुरु गर्नुभएको थियो यो बाख्रा पाल्न तपाईँहरूले?
एउटा माउबाट सुरु गरेको, त्यही माउले ब्याउने बेच्ने उस गर्दा गर्दा अहिले त्यत्र भइसक्यो, 100वटा भन्दा बढी छन् हाल।
हजुर है,
हजुर,
बाहिरबाट माउ किनेर ल्याउनु परेन?
एउटा माउ किनेर ल्याएको पहिला सुरुमा 57-58 सालमा एउटा माउ किनेर ल्याएको, अनि व्यावसायिक रूपमा सञ्चालन भएको 2067-68 सालबाट व्यावसायिक रूपमै भयो, एउटै माउले गर्दा
67 68बाट?
सालबाट 2000।
ए, त्यतिखेर तपाईँ त सानै हुनुहुन्थ्यो होला
म पढ्दै थिएँ।
हो? कसले पाल्नुहुन्थ्यो त्यतिखेर बाख्रा?
त्यतिखेर बा आमा हुनुहुन्थ्यो, दिदीहरू हुनुहुन्थ्यो।
हजुर। ए, उहाँहरूले भन्नुभएको एउटै माउबाट
हजुर, अहिले यत्र भए
अहिले लगभग 150वटासम्म पुगे।
पुगे।
त्यसो भए त बाख्रा पाल्ने भनेर एकैचोटि लगानी गर्नुपर्ने नपर्दो रहेछ त होइन?
पर्दैन, पहिला थोरैबाट बल्ल थोरै लगानीबाट सिक्दै सिक्दै बल्ल धेरै लगानी गरे राम्रो हुन्छ।
अहिले एउटा माउबाट सुरु भएको तपाईँको यो बाख्रा पालनको यात्रा त्यो 2067-68 सालबाटै
हजुर हजुर, व्यावसायिक रूपमा लाग्यो।
व्यावसायिक रूपमा लाग्नुभयो है।
हजुर,
कतिको पुँजी होला त अहिले बाख्राको मात्रै हिसाब गर्ने हो भने तपाईँको यहाँ त
अहिले यही बाख्राको मात्रै छ 30-32 लाख बाख्राको मात्रै।
अहिले भएकै बाख्रा 30-32 लाखको तपाईँको पुँजी नै छ।
हजुर हजुर,
अनि यो खोरहरू गोठहरू गर्दाखेरि अझ बढ्छ होला,
बढ्छ।
कति पुग्ला त्यसपछि
त्यसपछि घरको यहाँको गर्दा त पुग्छ, करोडभन्दा माथि पुग्छ।
है?
यही बाख्राबाटै घर बनाइएछ गाउँमा, अहिले पक्की घर।
खोर छ,
हजुर,
एउटा बाख्राले करोडभन्दा बढी कमायो,
कमाए, रोजगार दिएको छ अहिले, कतै जानु परेको छैन, घरमै बसी बसी।
कतिजनालाई रोजगारी दिएको छ। बाख्रा नभएको भए के काम गर्नु पर्थ्यो होला?
अब विदेशै जाने, अब बाख्रा नभएका भए म विदेशै जान्थेँ, बाख्राले गर्दाखेरि अनि यहीबाट गर्छु भनेर बसियो, विदेश गइएन। अहिलेसम्म पुगेकै छ यही बाख्राबाट।
तपाईँको परिवारलाई नि
हजुर
अब तपाईँ सानै स्कुल पढ्दादेखि नै बाख्रा पाल्न थाल्नुभएको बुवा मुवाले होइन त?
हजुर,
बाख्राले यो यो दियो भन्नु पऱ्यो भने के के दियो तपाईँहरूलाई? एउटा बाख्राले के अब तपाईँहरूले सुरु गरेको?
शिक्षा दियो, अब बिरामी हुँदा उपचार पाइयो, अनि रोजगारका लागि अरूको उसमा धाउन परेन, यहीँ गाउँमै बसी बसी रोजगार पाइयो।
हजुर
हाम्रो तिनवटा दाजुभाइ हो, तिनटै यही बाख्राबाटै तिनटैले एसएलसी पास गरियो।
हजुर,
दिदीहरूको बिहा भयो, दिदीबहिनीहरूको
बिहेदान पनि गरियो।
गरियो, मेरो पनि बिहा भयो गरियो यही बाख्राबाटै। अहिलेसम्म कसैसँग दुई पैसा चाहियो भनेर माग्न परेको छैन, यही व्यवसाय अहिलेसम्म भइराखेकै छ।
गर्यो भने एउटैबाट नै हुँदो रहेछ।
हुँदो रहेछ, टिक्न सक्नु पर्यो मान्छेमा, अरूको देखेर लै लैमा लाएर आज गरे भोलि छोडिदियो भने आफ्नो लगानीको बर्बाद, समयको बर्बाद।
तर तपाईँको पनि बुवा आमा दिदीहरू नटिकेको भए यो त कतिपटक कति धेरै मऱ्यो होला नि, कति वर्ष घाटा पनि लाग्यो होला होइन त?
हजुर,
टिकेर लड्दै लड्दै अहिले यो ठाउँमा आइपुग्नु भएको छ।
आइपुगेँ,
घर पनि पक्की बनाउनु भयो।
बनाएँ, 4 कोठाको छ,
कहाँ? यहीँ गाउँमै?
यहीँ गाउँमै छ।
त्यही बाख्राले नै हो।
बाख्राको खोर पहिला 3 ठाउँमा हुन्थ्यो, अहिले 2 ठाउँमा मात्रै छ घर।
यदि बाख्रा नभएको भए वैदेशिक रोजगारी नै हो, अर्काको केही काम।
चाकाडी गर्ने, अरूले जे काम जति घन्टा काममा लगायो उति घन्टा गर्नुपर्ने, त्यही हुन्थ्यो भने अहिले केही काम पऱ्यो भने आफ्नो फुर्सद मिलाएर जान पाइएको छ यताउति।
100वटा बाख्रा पाल्नुभएको छ, खेतीपाती पनि गर्नुहुन्छ है।
आफूलाई खाने केही किन्नु पर्दैन, तरकारी चामलहरू अन्नहरू केही किन्नु पर्दैन।
चामल पनि किन्नु पर्दैन, खेत रोप्नुहुन्छ,
पर्दैन। 40 मुरी जति धान हुन्छ, 15-16 मुरी बेचिन्छ, अरू राखिन्छ, पुरानो पुरानो हुन्छ घरमा।
नयाँ नयाँ बेचिन्छ।
हजुर।
कति कायदा रहेछ त। खर्च केमा हुन्छ त तपाईँहरूको गाउँमा?
खर्च भनेको अब त्यही नुन किन्नु पर्यो, तेल किन्नु पर्यो, अब घरमा जे छैन त्यही किन्नु पर्यो, बिरामी हुँदाखेरि उपचार गर्नु पर्यो, बाख्रालाई औषधि ल्याउनु पर्यो, जुकाको औषधि ल्याउनु पर्यो, कहिले बिरामी हुन्छन्,
चिनी चियापत्ती, कहिले आफै पनि बिमारी हुन्छ।
आफै बिरामी भइन्छ,
बिहान बेलुकाको तरकारीको लागि र भान्सामा पाक्ने भातको लागि चामल चाहिँ किन्नु परेन,
किन्नु परेन। नुन र तेल खुर्सानी नि घरै उब्जाइन्छ भने त्यही नुन तेलमा जान्छ।
खर्च एकदम कम।
हजुर, नत्र भने आफ्नै घरमा अर्ग्यानिक खाइन्छ।
तपाईँको जस्तै तपाईँकै कुराकानी गर्नु पर्दाखेरि अब बुवाले एउटा बाख्राबाट सुरु गर्नुभएको, व्यावसायिक रूपमा बाख्रा पाल्दा पाल्दै यति धेरै बाख्रा भए है।
हजुर
अब घरका सदस्यलाई रोजगारी पनि पुगेको छ, आफै खट्नु भएको छ, खानाको लागि धान पनि किन्नु परेको छैन, सब ठिकठाक राम्रोसँगै चलिराखेको छ।
हजुर, अहिलेसम्म राम्रै चलिराखेको छ।
तर फेरि तपाईँकै उमेरका युवाहरू खै त नेपालमा त अवसरै छैन, 50-60 लाख 80 लाख 90 लाख खर्च गरेर बरु विकसित मुलुकहरूतिर पो जाने हो कि भनेर त्यता फेरि उनीहरूले खुट्टा पनि उचालिराखेका छन्। यो तपाईँलाई चाहिँ भएको अरूलाई चाहिँ नभएको किन होला, खास के भइरहेछ?
अब उनीहरू म पहिल्यैबाट दुःख हारेको भएर दुःख के रहेछ भनेर बुझेँ। ऊ साथीहरू अरूको लैलैमा लाएर अब धेरै पैसा ऋण काटेर जानुभएको छ, कतिले त पैसा कमाउनु भएको छ, कति त रित्ता हात नै फर्किनु भएको छ। त्यही हो, विदेश भने नि त्यस्तै हो, कोहीले कमाएका छन्, कोहीले त्यत्तिकै रित्तो हात, कोही आफै सकिएर पनि बाक्समा प्याक भएर आएका छन्।
समस्या त जताततै छ।
हजुर, यो यस्तो हुनुमा सरकारको लापरवाहीले गर्दा नै यहाँ रोजगारको व्यवस्था नभएको कारणले नै वैदेशिक रोजगारमा जानु परेको हो युवाहरू।
अब नगइकन उनीहरूलाई बाध्यता,
घर चलाउन गाह्रो छ।
घर चलाउनु गाह्रो छ, जसरी पनि जानै पर्ने छ।
हजुर, आफ्नो आफ्नो जीविकोपार्जन गर्नु छ, त्यही भएर गएको बाध्यता छ युवाहरूलाई।
अब बरु गाउँमा थोरै 15-20वटा 20-25वटा बाख्रा पालेर
हजुर,
घर परिवार चलाएर त्यसलाई बढाउँदै लगेर अझ बढी बृहत रूपमा बाख्रा पाल्न सकिन्छ भन्ने विश्वास छ छैन? तपाईँले के भन्नुहुन्छ युवा साथीहरूलाई, तपाईँको सल्लाह सुझाव के छ?
अब गर्छु भनेर इच्छा शक्ति भयो भने हुन्छ के अरे, नत्र भने अरूको लैलैमा लाएर ल उसले गएर यति कमायो अरे उति कमायो अरे भनेर त्यही लैलैमा लाग्यो भने कोहीले कमाउलान्, कोही रित्तै हात पनि फर्किन्छन्। अब एउटाको देखेपछि अब सबैले सिक्दै जाने हो।
व्यावसायिक रूपमा बाख्रै पालेर सफल हुनको लागि
हजुर
कसरी पाल्ने त तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँको यो भिडियो हेर्दै गरेका नयाँ किसानहरूलाई जसले व्यावसायिक रूपमा अब बाख्रा पाल्नु पर्ला कि भन्ने योजना बनाउनु भएको छ र उनीहरूको ठाउँ पनि तपाईँको जस्तै छ भने कसरी सुरु गर्ने?
हजुर हजुर, पहिला त योजना बनाउनु पर्यो, कसरी गर्ने। पहिला थोरैबाट सिक्दै सिक्दै खोर कस्तो बनाउने, घाम पहिला घाम पर्छ कि पर्दैन बिहानको र बेलुकाको घाम, त्यो जग्गा हेर्नु पर्यो।
अनि त्यसपछि के गर्ने? जग्गा हेरेपछि
खोरको निर्माणको लागि उस आफूले योजना बनाउनु पर्यो, कस्तो बनाउने, माउलाई कत्रो बनाउने, कति ठुलो। पहिला थोरैबाट सुरु गर्नु पर्यो, थोरै लगानीबाट, अनि पछि हुँदै बढ्दै बढ्दै गएपछि बढाउँदै जानु पर्यो।
सफल भइन्छ।
हजुर, व्यवस्थापनमा ध्यान दिनु पर्यो।
जस्तै तपाईँले के के कुरामा ध्यान दिनुहुन्छ बाख्रा पाल्दाखेरि?
बाख्रालाई अब बिरामी छन् कि छैनन् सबभन्दा पहिला बिहान उठेपछि हेर्नु पर्यो, कुन बाख्रा कस्तो अवस्थामा छ त्यो।
तपाईँलाई थाहा हुन्छ यो बाख्रा बिमारी छ भनेर?
बिरामी भएको बाख्रो छुट्टिन्छ बिहान उठ्दाखेरि, झोक्र्याउने, ऊ नउराइकन बस्ने, अलि अरू छुट्टिन्छ बिरामी भएको बाख्रो, उस नउराइकन बस्ने, पेट फुलिन्छ भने पेट फुलेको देखिन्छ,
भनेको सधैँको भन्दा उसको लक्षण फरक हुन्छ।
फरक हुन्छ। हजुर,
अनि त्यसपछि अरू के के कुरामा ध्यान दिनु पर्यो?
अब
जस्तै हाडनातादेखि लिएर के के कुरामा ध्यान दिनुपर्ने हुन्छ?
हाडनाता सबभन्दा पहिला हाडनातामा ध्यान दिनुपर्ने हुन्छ। हाडनाता पऱ्यो भने पाठापाठीहरू नबढ्ने, एक वर्ष भयो भने 9-10 किलो हुने वर्षमा। हाडनाताबाट छुट्याइयो भने, हाडनाता नपर्ने बोका लगाइयो भने एक वर्षमा 20-22 किलो मासु बस्ने हुन्छ। हाडनाता पऱ्यो भने कम कम आम्दानी हुन्छ अनि घाटामा जान्छ व्यवसाय। अनि घाटामा गएपछि अनि छोड्नु पर्यो।
पलायन हुनु पर्यो। कसरी छुट्याउनु त हाडना त?
हाडनाता भनेको अब नाता नपर्ने, अब अलि टाढैबाट बोको ल्याउनु पर्यो। माउ ल्याउँदाखेरि नि कुन माउहरू छुट्टै उस हाडनाता नपर्ने ठाउँबाट ल्याउनु पर्यो बोका, त्यसमा ध्यान दिनु पर्यो।
वरिपरिबाट होइन कि अलिक टाढैबाट त्यो बोकाको इतिहास बुझेर लिएर आउनु पर्यो होइन?
अलि टाढैबाट
त्यसको माउ फेरि न यतैको थियो कि होइन, त्यो सबै
पहिला जानकारी लिएर बल्ल बोको
जानकारी लिएर ल्याउनु पर्यो। अब खानपिनमा दाना पानी त तपाईँहरूले खुवाउँदैन,
खसी बोकालाई साना पाठीहरूलाई खुवाइन्छ, 3 महिनासम्म खुवाइन्छ। अनि त्यसपछि खसी बोका कोही बानिन्छ कोही छोडिन्छ, पाठीहरू चराउने चरनकै भरमा
पुग्छ चरण
पुग्छ। व्यवस्थापनमा कसरी चराउने भन्ने आफूमा भर पर्छ। एकै बाख्राको जात भनेको एकै दिनमा छोडिदियो भने पुरै भ्याइदिन्छ, भोलि चाहिन्छ भनेर सोध्दैनन् बाख्रा।
ए भ्याइदिन्छ। व्यावसायिक रूपमा बाख्रा पाल्दै गर्दा सबैभन्दा पहिला घाँस बनाउनुपर्छ, घाँसको जोगाउनुपर्छ
घाँसको व्यवस्थापन नगर्यो भने धेरै दुःख पाइँदो रहेछ।
भन्छन्। तपाईँहरू फेरि जङ्गलकै भरमा पालिदिनु भयो धेरै बाख्रा।
यता त्यही हो, पहिला व्यवस्थापनमा ध्यान दिएन, त्यही कारणले गर्दा अब
नजिक जङ्गल हुनुको फाइदा भइराखेको छ। कहिलेकाहीँ अब बर्खा सर्खामा चाहिँ अलि समस्या होला होइन, पानी पऱ्यो
पानी पर्दाखेरि एकदमै समस्या, बाख्राहरूलाई जुकाले खाने अनि चराउन नपाइने, झरी बादल हुँदाखेरि गाह्रो हुन्छ घाँसको व्यवस्थापन नगर्नाले।
चराउन लैजान नपायो भने। कति 30 वर्ष पुग्नुभयो
30 वर्ष पुग्यो।
तपाईँ, अब विदेश जाने सोचमा हुनुहुन्न
म छैन, अब यहीँ छ, मलाई ठिकै छ यहीँ।
है?
हजुर।
अनि तपाईँको दाइ पनि तपाईँसँगै हुनुहुन्छ,
दाइ नि यहीँ हुनुहुन्छ।
भाइ पनि मिलेर तिनजना भएर बाख्रा पालिराख्नु भएको छ।
अहिलेसम्म। हजुर।
के के काम गर्नुहुन्छ त? तपाईँको जिम्मेवारी के छ, दाइको के छ? अब एकजनाले घर हेर्ने, एकजनाले गोठ हेर्ने, अरूले मार्केट हेर्ने, त्यस्तो त्यस्तो छ, कसरी मिलाउनु भयो?
मेरो अलि बढी नै छ, यहाँ गोठ पनि हेर्नुपर्छ, घरको घर खर्चीको उसहरू पुरै मिलाउनु पर्छ।
सबै ट्याकटुक पार्नु पर्यो।
हजुर
अब यो भिडियो हेर्ने दर्शकहरूलाई
हजुर
तपाईँको खोरबाट बाख्राका पाठापाठी किनेर लगेर म पनि व्यापार व्यवसाय गर्छु,
हजुर
पनि बाख्रा पाल्छु भनेर सोच्यो भने पाइन्छ कि पाइँदैन?
हजुर।
तपाईँलाई कसरी सम्पर्क गर्ने, तपाईँको सम्पर्क नम्बर पनि भनिदिनु। उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ, के सल्लाह सुझाव आग्रह के छ ल भन्न सक्नुहुन्छ।
बाख्रा पालन गर्न चाहनुहुने साथीहरूलाई बाख्रा उपलब्ध गराउन सक्छु। सम्पर्क गर्नका लागि 9805857386मा सम्पर्क गरेर मैले बुझेसम्मको जानकारी र बाख्राका पाठापाठी माउहरू उपलब्ध गराउन सक्छु।
वार्षिक कति जति कारोबार हुन्छ सर अहिले?
अहिले वार्षिक त्यही 10 देखि 12 लाखको वर्षमा हुन्छ।
कारोबार हुन्छ है?
फेरि यो महिनै पछि हुँदैन, वर्षमा एकचोटि हुन्छ।
त सिजनमा हुन्छ।
हजुर, एक सिजन दसैँ तिहारमा बढी हुन्छ, अरू बेलामा कम हुन्छ, घट्दै जान्छ।
त्यति कारोबार भयो भने तपाईँहरूलाई फाइदा कति हुन्छ, खर्च कति हुन्छ त्यसमा एक वर्षमा?
खर्च त्यही 5-6 लाख खर्च हुन्छ भने 5-6 लाख जति बच्छ।
बच्छ। त्यसले घर परिवार चलाउन
त्यसो हजुर, व्यवस्था घर खर्ची चलाउन पुगेकै छ अहिलेसम्म।
अनि आफ्नो फेरि सम्पत्ति त सम्पत्ति नै छ,
हजुर, सम्पत्ति छ।
कहिले थोरै कहिले धेरै भइरहन्छ। ल हुन्छ, हामीसँग गफगाफ गरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर
तपाईँले खाना पनि बनाउनु पर्ने छ है, ढिलो भयो होला।
हजुर, खाना पकाउनु पर्ने छ।
ल नमस्कार।
धन्यवाद।